म चाहिँ कुकुरहरूलाई छ के चल्यो हिँड्यो करायो हड्डी लटार्यो। मुला हाम्रो जे गर्ने बेला दिमाग लटार्नु परेछ यार। खुसी भन्ने कहिले छैन, सधैँ दुःखै दुःख छ, कहिले के को टेन्सन कहिले के को टेन्सन। ओखो है सकिने। हेलो गाइस, welcome video. सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ म छोटो मिठो भिडियो लिएर आएको छु, सबैले फुल वाच गरिदिनु होला। सब्सक्राइब नगरेको भए सब्सक्राइब पनि गरिदिनु होला। म चाहिँ अहिले एक्लै घाममा बसिरहेको छु कि अहिले मेरो साथीहरू पनि छैन नि त यहाँ होइन, अनि एक्लै बसिरहेको छु। अनि मेरो मिल्ने साथी भने दुई चारजना चाहिँ छन्, तिनीहरू चाहिँ मैले राम्रो साथी भेटाएको, नत्र भने मैले लाइफमा प्रायः मैले स्वार्थी साथी मात्र भेटेँ कि सबैले आफ्नो फाइदाको लागि मात्र गर्ने के, एकदम स्वार्थी साथी मात्र भेटेँ कि। त्योभन्दा बरु एक्लै ठिक छ नि त होइन। सानोमा चाहिँ अब साथी नहुँदा पनि एक दिन साथी नहुँदा पनि पुरा वर्षौँ दिन साथी नभए जस्तो छुट्या जस्तो अप्ठ्यारो फिल हुन्थ्यो। तर ठुलो भएपछि जब उमेर बढ्दै गयो, ठुलो भएपछि चाहिँ अहिले चाहिँ वर्षौँ दिन साथी नहुँदा पनि केही लाग्दैन कि, इजी लाग्छ, सिम्पल लाग्छ होइन। यो त सामान्य कुरा हो यार। लाइफमा कति आउने हो, कस्ता बाधा आउने हो, कति परिस्थिति आउने हो छोरा मान्छे लाइफमा होइन। यसलाई हामी त समाधान गर्दै अगाडि बढ्नुपर्छ। हामी त हरेक कुरा इजी लिएर हिँड्नुपर्छ नि त। जिन्दगी भनेको एक युद्ध हो, जहाँ हारेर होइन हराएर अघि बढ्नुपर्छ। थाहा छ त हो जिन्दगी गाह्रो छ भनेर छोरा मान्छे लाइफ किन हार खाने, सबै कुरा इजी ल्याउने हिँड्ने होइन। दुःख सुख आइरहेको छ लाइफमा, दुःख सुखको क्षण नै लाइफ हो कि। म साँझ सुत्ने बेला मेरो दिमागमा यति धेरै कुराहरू खेलेको हुन्छ, पोजिटिभ पनि खेलेको हुन्छ, नेगेटिभ पनि खेलेको हुन्छ। धेरै जस्तो मेरो पोजिटिभहरू खेलेको हुन्छ दिमागमा। यति धेरै सोच्छु कि मैले होइन, पुरा जोस जाँगर कि है आजसम्म जे जस्तो भयो भयो, भोलिदेखि चाहिँ यस्तो खतरा बन्छु, यस्तो धेरै मेहनत गर्छु, यति धेरै जोस जाँगर साथ काम गर्छु भन्ने हुन्छ होइन। अनि जब सुतिन्छ त्यसपछि बिहान उठ्छ, उठ्नुपर्ने हुन्छ होइन, पुरा जोस जाँगर हिजो देखेका जोस जाँगर सबै खतम भएर गइसकेका हुन्छ कि त्यसको साथसाथै पुरा अल्छीपन लागेर आएको हुन्छ क्या। यस्तो हुन्छ कि त्यहाँदेखि फेरि सबभन्दा प्यारो भनेको निद्रा हुन्छ, त्यतिखेर दुनियाँ बिर्सेर सुत्न मन लाग्छ क्या। आज चाहिँ जे जस्तो भयो भयो सुत्छु अनि भोलिदेखि चाहिँ गर्छु। 22-23 वर्ष हुन लागिसक्यो, अब त्यही भन्दा भन्दै दिन कटिरहेको छ क्या। सबभन्दा पछि पर्ने भनेको अल्छीले रहेछ।